म रामचन्द्र अर्याल, मसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसद शिवशङ्कर यादव। उहाँसँग हामी रास्वपा सरकारको पछिल्लो काम कारबाहीको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। खास गरी प्रधानमन्त्री बालेन्द्र शाहका विश्वास पात्रका रूपमा चिनिने शिव यादव, जो सरकार र संसद बीचको पुलको रूपमा काम गरिराख्नु भएको छ भने खास गरी रास्वपाको सरकार गठन भएसँगै सुशासनका काममा सरकारलाई सहयोग गर्नका लागि उहाँले विभिन्न भूमिकाहरू खेलिराख्नु भएको छ। पछिल्लो पटक गृहमन्त्री सुधन गुरुङको राजीनामा र यो सँगै उठेको सुशासनको प्रश्नमा सरकारको निर्ममताको विषयले प्रशंसा पाइराखेको छ। खास गरी प्रधानमन्त्री बालेन शाहले प्रश्न उठेका र उठाइएका व्यक्तिहरू माथिको छानबिन प्रक्रिया पारदर्शी हुनुपर्छ र सरकारले गर्ने हरेक काम पारदर्शी ढङ्गले हुनुपर्छ भन्ने आशयका साथ यो बीचमा दुईजना मन्त्री बर्खास्त गरिसक्नु भएको छ र यसको इफेक्ट खास गरी सुधन गुरुङको राजीनामासँग सम्बन्धित विषयको इफेक्टका रूपमा विभिन्न प्रतिक्रियाहरू आइराखेका छन् र यस्तोमा अब सरकारमा कस्ता व्यक्ति गृहमन्त्री बन्दैछन् भन्ने प्रश्न पनि उठेको छ। रास्वपाले अब कसलाई गृहमन्त्री बनाउँदैछ र यो सरकारले गरिराखेको काम कारबाहीको विषयमा खास गरी सकारात्मक रूपमा उठेका प्रशंसाहरू र नकारात्मक रूपमा उठाइएका आवाजहरूको सन्दर्भमा रास्वपाले कुन रूपमा हेरिराखेको छ लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनु सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
नमस्ते, धन्यवाद, धेरै धेरै धन्यवाद। म ठिक छु।
अब सुरुवातमा चाहिँ गृहमन्त्री सुधन गुरुङको राजीनामाबाट अगाडि बढौँ। यो राजीनामाको विषय एउटा प्रकरण भनौँ न, निकै पेचिलो विषय पनि बन्यो। कतै यो राजीनामा आउनुभन्दा अगाडिसम्म के भन्थे भने सुधन गुरुङको सन्दर्भमा न रवि लामिछाने न प्रधानमन्त्री बालेन्द्र शाह दुवैजनाको बसभन्दा बाहिरको विषय छ सम्म भने मान्छेहरूले, तपाईँहरूले पनि सुन्नुभयो होला। अब नैतिकताको विषयको कुरो उठाइएको छ। अब यसमा चाहिँ नैतिकता हो वा पार्टीभित्रको शक्ति सङ्घर्ष, केले काम गर्यो उहाँको राजीनामामा?
होइन, जुन जेनजी आन्दोलनको स्पिरिट छ, जेनजी आन्दोलनको मर्म र भावना जुन छ, त्योसँग जोडिएको विषय हो यो। 23 र 24 गते हामी सडकमा के भनिरहेको थियौँ भने हामीलाई पारदर्शिता चाहिन्छ, हामीलाई जवाबदेहिता चाहिन्छ, हामी पारदर्शिताबाट पर भाग्दैनौँ भनेर जुन आवाज उठाइरहेका थियौँ र जुन कारणले 76 जना हाम्रो भाइ बहिनीहरू शहीद भए, त्यो स्पिरिटको कारणले आज जुन सुधन गुरुङले जुन राजीनामा दिनुभयो, त्यो जेनजीको मर्म र भावनालाई उहाँले जीवित राख्नु भएको छ, यो सम्मान गर्नुभएको छ।
सम्मान गर्नुभएको हो,
र यसले यो राजीनामाले राजीनामाबाट विश्वले एउटा सिकाएको विषय बन्नुपर्छ यो राजनीतिमा, किनभने राजनीतिमा नैतिकता स्थापित हुनुपर्छ। नैतिक प्रश्न उठिसकेपछि त्यो मन्त्री होस्, प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, त्यसको जवाब दिनुपर्छ, जवाबदेहिता देखाउनुपर्छ र नैतिक प्रश्नबाट चित्त बुझाउने गरी जवाब दिनुपर्छ।
जनताले चित्त बुझाउने गरी जवाफ दिनुपर्छ।
नैतिकको प्रश्नबाट, नैतिकताबाट पर भाग्नु हुँदैन। यदि अहिलेको सरकार पनि पर भाग्यो भने पहिला र अहिलेकोमा के फरक हुन्छ भन्ने प्रश्नको जवाब सुधन गुरुङले राजीनामाबाट दिनुभएको छ।
फागुन 21 भन्दा अगाडिका सरकार र अहिलेको सरकारमा यही फरक छ।
फरक छ, त्यो देखाउनु भएको छ उहाँले।
तर फरक देखाउनु भयो उहाँले। कतिपयले के भने भने रास्वपाभित्र चर्को शक्ति सङ्घर्ष थियो, त्यसमा खास गरी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहका लागि सुधन गुरुङको जुन आगमन भयो, उहाँले हस्तक्षेपकारी भूमिका खेल्नुभयो खास गरी पार्टीमा गृहमन्त्री बन्ने सवालमा, र यो शक्ति सङ्घर्ष यस्तो रूपमा अगाडि बढिरहेको थियो। सुधन गुरुङलाई सरकारबाट बाहिर निकाल्नलाई सरकारले न्यु खोजिराखेको, कुनै चिज खोजिराखेको थियो, इस्यु खोजिराखेको थियो, त्यो अहिले प्राप्त गर्यो।
होइन, तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने आम नागरिकले रवि लामिछाने र बालेन शाह पनि अहिलेको अवस्थामा यस्तै काम गर्ने व्यक्तिहरूको खोज तलास गरिरहेको छ। यो कुनै शक्ति सङ्घर्ष होइन, कुनै पार्टीमा दबाब सिर्जना भएर या पार्टीमा तपाईँको विद्रोह भएर या पार्टीमा कुनै गुनासो बढेर या दबाब सिर्जना भएर सुधन गुरुङ गृहमन्त्री भएको होइन। र गृहमन्त्री बन्नको लागि, प्रधानमन्त्री बन्नको लागि राजनीति नै यस्तो चिज हो जसले पनि सत्तामा जानको लागि सङ्घर्ष गर्छ। त्यो सुधन गुरुङको सङ्घर्ष गरेको होला, विभिन्न ठाउँ पुगेको होला, विभिन्न बालेन शाह, रवि लामिछाने विभिन्न ठाउँबाट प्रेसर बनाएको होला। त्यो स्वाभाविक प्रक्रिया हो राजनीतिमा। राजनीति नै सत्तामा जानको लागि गरिन्छ र सत्तामा गएपछि म परिवर्तन गर्छु भनेर गरिन्छ, त्यो एउटा स्वाभाविक प्रक्रिया हो। तर बालेन शाह र रवि लामिछाने एउटा यस्तो व्यक्ति खोजिरहेको छ सरकारमा जसले यो समाजमा जुन हिसाबले व्यक्तिले अपेक्षा गरेको छ सरकारबाट डेलिभरी, त्यो वास्तवमा त्यो डेलिभरी गर्न सकोस् र त्यो सुधन गुरुङले गरिरहेको थियो। त्यसमा कुनै
भनेको त्यो प्रधानमन्त्री बालेन शाह र रास्वपा सभापति रवि लामिछानेले एउटा यस्तो पात्र खोज्दै हुनुहुन्थ्यो जसले चाहिँ गृह मन्त्रालय सम्हालेर उसले चाहिँ जनताको दैनिक जीवनसँग सम्बन्धित विषयमा पारदर्शी ढङ्गले डेलिभरी दिन सकोस्। त्यो पात्र सुधन गुरुङ नै थिए।
हो सुधन गुरुङ थिए, सुधन गुरुङ भयो र गरेर पनि देखायो। अब राजीनामाको कुरा, उहाँमाथि उठेको प्रश्नको कुरा जुन छ नि, त्यो प्रश्नबाट भाग्नु हुँदैन। उहाँमाथि छानबिन हुनुपर्छ, दोषी करार भयो भने कारबाही हुनुपर्छ, तर कारबाहीको लागि तयार हुनुपर्छ।
कारवाही हुन बाध्य तयार हुनुपर्छ।
हाम्रो आन्दोलनको मर्म र भावना नै त्यही हो। सरकारले जुन हिसाबले पारदर्शिताको कुरा र सुशासनको कुरा गरिरहेको छ त्यसको मर्म र भावना नै त्यही हो। त्यही भएर सुधन गुरुङमाथि उठेको प्रश्नको हरेकको छानबिन होस्, तर बिचौलियाहरूको यदि जित भएको छ भने त्यो फिर्ता होस् कि।
त्यसो भन्नुहुन्छ तपाईँ। अब यति भनिरहँदाखेरि खास गरी गृहमन्त्रीको पछिल्ला एक्सनहरू, गृहमन्त्री भएको 24 घन्टा नबित्दै पूर्व प्रधानमन्त्री पूर्व गृहमन्त्रीसम्म पक्राउ पर्नुभयो होइन।
हजुर
त्यसले नेपालको राजनीतिमा मात्रै नभएर अन्तर्राष्ट्रिय जगतमा पनि एउटा हलचल पैदा भयो। नेपालमा अब नयाँ सरकार एक्सनमा गयो भन्ने हिसाब किताबको चर्चा अन्तर्राष्ट्रिय मिडियाहरूमा पनि भयो र त्यो पछाडि चाहिँ केही व्यक्तिहरू पक्राउ पर्नुभयो। खास गरी सेयर कारोबार जुन विषयमा सुधन गुरुङ जोडिनुभयो त्यही विषयका मुख्य बिचौलिया भनिएका दीपक भट्ट लगायतका व्यक्तिहरू पक्राउ परिसकेपछिको परिस्थिति र अनुसन्धानको क्रम जसरी चलिरहेका थियो, लहरो तान्दा पहरो थर्किन्छ भने चाहिँ त्यो पहरो थर्किने क्रममा थियो। सुधन गुरुङको राजीनामापछि कतै यी ठुला माछा भनिएकाहरू पक्राउको क्रममा सरकार अगाडि बढिरहेका थियो, अब रोकिने अवस्था पो बन्न लाग्यो हो कि, अर्थात् सरकारलाई बिचौलियाले थप दबावमा पो पारे कि भन्ने प्रश्न पनि उठेको छ।
हो, योभन्दा अगाडि नै मैले के भनिसकेँ भने यदि साँच्चीकै यो प्रकरणमा बिचौलियाहरूको जित भएको छ भने त्यो जितलाई चाहिँ परास्त गर्नुपर्छ यो सरकारले, बालेन शाहले र हाम्रो रवि लामिछानेले। परास्तको मतलब के हो भने छिटो छरितो सुधन गुरुङमाथि छानबिन गरेर उहाँ निर्दोष हो भने फेरि गृह मन्त्रालय फर्काउनुपर्छ र जनतालाई देखाइदिनुपर्छ कि बिचौलियाको जित हुनु हुँदैन, सत्यको जित हुनुपर्छ भनेर देखाइदिनुपर्छ। यदि साँच्चीकै दोषी हो भने सुधन गुरुङलाई कारबाही हुनुपर्छ पहिलो कुरा। र तपाईँले जुन भाष्य हिसाबले जुन भनिराख्नु भएको छ कि सुधन गुरुङ हट्दैमा बिचौलियाहरूको हालीमुहाली हुन्छ, ठुला माछाहरू फेरि छुटिन्छ, ठुला माछाहरूको कारबाही हुँदैन भन्ने जुन भाष्य जुन आइरहेको छ, त्यो मलाई के लागिरहेछ भने त्यो हाम्रो प्रधानमन्त्रीज्यूले त्यो चाहिँ आफ्नो कार्यकालमा उहाँ जबसम्म प्रधानमन्त्री हुनुहुन्छ तबसम्म यो चाहिँ हुन दिनु हुँदैन भन्ने मलाई पूर्ण विश्वास छ र जनताले पनि अहिले विश्वास गरिराख्नु भएको छ। उहाँ पूर्ण रूपमा दृढ सङ्कल्पका साथ यो देशमा जुन बिचौलिया तन्त्र छ, यो देशमा जुन भ्रष्टाचार छ, यो देशमा जुन कुशासन छ, यो देशमा जुन तपाईँको अनैतिक काम गर्ने व्यक्तिहरूको रजगज छ, त्यसको अन्त गर्नुहुन्छ। र जनादेश पनि हाम्रो जुन जनादेश छ हाम्रो पार्टीको, त्यो पनि यहीको विरुद्धमा थियो र हामीलाई जनादेश आयो। त्यो काम चाहिँ हाम्रो बालेन्द्र शाहले गर्नुहुन्छ, प्रधानमन्त्रीले गर्नुहुन्छ भन्ने विश्वास छ।
भनेको पात्र जोसुकै फेरियोस्, उद्देश्य प्राप्तिका लागि सरकार अघि बढिरहन्छ, त्यसमा कुनै अवरोध हुँदैन।
हो, कुनै अवरोध हुँदैन,
कसैले चलखेल गर्न चाहेर पनि चलखेलको सम्भावना छैन।
छैन, छैन, यो सरकारमा छैन।
त्यसो हो भने तपाईँले एउटा कुरा भन्नुभयो, सुधन गुरुङमाथि छिटो छानबिन र निर्दोष साबित भयो भने गृह मन्त्रालयमा पुनर्नियुक्तिको विषय जुन तपाईँले भन्नुभयो नि, भनेको अब तत्काल प्रधानमन्त्रीसँग रहेको गृह मन्त्रालयमा अर्को व्यक्ति आउने सम्भावना छैन।
अब छानबिनको समय लम्बियो भने ल्याउन सक्ने सम्भावना बढ्छ। त्यो पार्टीको सचिवालय या केन्द्रीय समितिको बैठकबाट छलफल भएर हाम्रो प्रधानमन्त्रीज्यूले छलफल गरेर त्यो गर्नुहुन्छ। यदि छिटो छरितो छानबिन हुन्छ भने उहाँको फर्किन सक्ने सम्भावना बाटो चाहिँ म हेरिरहेको छु।
त्यसो भने नयाँ गृहमन्त्री भनेको अर्को पात्र तत्काल गृहमन्त्री बन्ने सम्भावना रहेन।
रहेन अहिले।
सुधन गुरुङप्रति त्यति धेरै विश्वास छ।
होइन, आम नागरिकले विश्वास गरिराख्नु भएको छ। हामीलाई चाहिने भनेको आँटिलो व्यक्ति हो, यो साहसी व्यक्ति हो।
हाम्रो देश बिग्रिनुको प्रमुख कारण पनि काम साहसका साथ काम गर्न, इमान्दारिताको साथ काम गर्न सकेन, त्यो कारणले चाहिँ हाम्रो देशमा यति ठुलो विकृति व्यतिथिहरू निम्तिएको छ। उहाँले आफ्नो दीर्घ सङ्कल्प र साहसका साथ जुन कदमहरू चालिराख्नु भएको छ, यसले गर्दाखेरि देशको धेरै वितिथिहरूसँग उहाँले एक्लै लडिराख्नु भएको थियो र यस्तो लड्दै गर्दाखेरि हामीले समर्थन गर्नुपर्छ, साथ दिनुपर्छ, देश त्यो गतिमा अगाडि बढाउनुपर्छ भनेर नै हामीले साथ दिइरहेको हो अहिलेसम्म। होइन, यदि उहाँ दोषी हो भने कारबाही हुनुपर्छ भनेर त हामी भनिरहेको छौँ।
अब यति भइसकेपछि अर्को कुरा चाहिँ प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर मान्छेहरूले प्रश्न उठाउँछन् क्या, होइन? अब केही प्रतिष्ठित सञ्चार माध्यमहरूमा समेत प्रधानमन्त्रीको गोप्य शैलीलाई लिएर प्रश्नहरू उठेको छ, तपाईँहरूले पनि सुन्नुभयो होला, भिडियोहरू पनि हेर्नुभयो होला। अब यस्तोमा चाहिँ तपाईँ स्वयं बालेन शाहको अत्यन्त विश्वास पात्रको रूपमा हुनुहुन्छ, यसअघि पनि विश्वास जितेको व्यक्ति हुनुहुन्छ, जनताले अत्याधिक मतले जिताएर पठाएका छन्। अब उहाँको कार्यशैलीलाई लिएर खास गरी प्रधानमन्त्रीको सामाजिक सञ्जालको एउटा उपस्थिति छँदैछ, त्योभन्दा बाहेकका अरू सार्वजनिक समारोहहरूमा उहाँको यसअघिका सरकारहरू हेर्नु न, सरकार गठन भएको भोलिपल्टबाट देशभरि मन्त्रीहरूको दौडधुप, रिबन काट्ने हतार, होइन, विदेश जाने हतार, अनेक चिज हुन्थ्यो।
विदेश जाने हतार,
यसपटक सिंहदरबारभन्दा बाहिर सरकारका मन्त्रीहरूलाई प्रधानमन्त्रीलाई देखिया छैन भनेको भित्रै बसेर उहाँहरूले केही प्लान बनाइरहनु भयो होला। त्यो गोप्य सेक्रेट प्लान हुन्छ नि, के गर्दै हुनुहुन्छ प्रधानमन्त्री?
हजुर होइन, त्यो एकदम पारदर्शी छ। त्यो उहाँहरूले के भनिराख्नु भएको छ भने निश्चित समयमा निश्चित काम चाहिँ पुरा गर्नुपर्छ र त्यसको भावना अनुसारले नै सरकार गठन भएको 2-4 दिनभित्र तपाईँको सरकारले 100 दिनभित्र यो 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 काम गर्नुपर्छ भनेर उहाँले एकदम बुदागत रूपमा उहाँले डाटा निकाल्नुभयो र त्यो काम गर्नको लागि सबै मन्त्रीदेखि लिएर पुरै मन्त्री परिषद र प्रधानमन्त्रीज्यूले लागिराख्नु भएको छ। उहाँले तपाईँले जुन हिसाबले कुरा उठाउनुभयो, ओहियात काममा फुलको माला लगाउने, रिबन काट्ने, विदेशको भ्रमण गर्ने या अन्य अन्य काम, कार्यकर्ताहरू लाइन लगाएर भेट्ने जुन कुरा छ त्यो उहाँहरूले नगरिकन उहाँले के गर्नुभयो भने यो देशलाई सहज रूपमा निश्चित समयमा निश्चित काम कसरी डेलिभरी कसरी दिन सकिन्छ त्योमा लाग्नुभयो र त्योमा लाग्नु भनेको एकदम यो देशको लागि सुखद कुरा हो।
लामा लामा भाषण गर्ने,
किनभने सरकार गठन हुने र ओहियात कामहरूमा लाग्ने जुन प्रवृत्ति थियो पुरानो सरकारको, त्यसको अन्त भएको छ र सरकार भनेको जनताको लागि बनेको हो, जनताको काम गर्नुपर्छ, ओहियातमा समय फाल्नु हुँदैन भन्ने जुन उदाहरण दिइराख्नु भएको छ यो एकदम सुन्दर कुरा हो मलाई लागिरहेछ।
भनेको प्रधानमन्त्री र सिङ्गो सरकार एक मिनट पनि खेर नफालिकन काम गरिरहेछ, जनताका लागि काम गरिरहेछ, जनताले त्यसको रिजल्ट केही समयमा पाउँछन्।
काम गरिराख्नु भएको छ, पाउँछ, पाइराख्नु भएको छ, जनताले सुधार भइरहेको छ। जनताको जुन हिसाबले पहिलाको जुन अवस्था थियो त्यो अवस्थामा उहाँहरू सुधार भएको महसुस गरिराख्नु भएको छ। अब एकैचोटि कायापलट त हुँदैन, कुनै पनि सरकारले गर्न सक्दैन। विश्वको इतिहास, राजनीतिको इतिहास हेर्नुहुन्छ भने बिस्तारै 15-20 साल 10 साल लाग्छ।
1000 माइलको यात्रा गर्नु छ भने पहिलो पाइलाबाटै सुरु हुन्छ।
हो, पहिलो पाइला चाहिँ चाल्नु पर्यो। त्यो सरकारको त्यो पहिलो 100 दिन भनेको त्यो पहिलो पाइला हो। त्यो 100 दिनमा सरकारले यदि त्यहाँको काम पुरा गर्न सक्नुभयो भने, सरकार 100 दिनको काम यदि पोजिटिभ रूपमा देखाउन सक्नुभयो भने त्यो पहिलो पाइला सफल भयो, अब दोस्रो पाइला चाल्नुपर्छ भन्ने उदाहरण जान्छ।
भनेको 100 दिनभित्र गर्ने 100वटा कार्यसूची जुन आएको थियो त्यो कार्यान्वयनको चरणमा पुर्याउनका लागि मेहनत भइरहेको छ
हजुर हजुर, भइराख्नु भएको छ।
प्रधानमन्त्री कार्यालयभित्र र सबै मन्त्रालयहरूमा त्यो काम भइरहेछ।
हो, अब कुन मन्त्रालयको कति त्यो 100 दिनको 100वटा बुदामा कुन मन्त्रालयको कतिवटा काम परेको छ त्यो हिसाबले सबै मन्त्रीहरू आफ्नो आफ्नो भागको काम चाहिँ गरिराख्नु भएको छ र सबैलाई हतारो छ कि यो 100 दिनभित्रमा 100वटा जुन काम छ भने मेरो मन्त्रालय अन्तर्गतको कतिवटा काम छ त्यो म सकाएर देखाउँछु, जनताको विश्वास जित्छु र सरकारलाई सफल पार्छु भनेर सबै मन्त्रीहरू लागिराख्नु भएको छ, प्रधानमन्त्रीज्यूलाई सपोर्ट गरिराख्नु भएको छ।
विपक्षीहरूले चाहिँ के भन्छन् भने जनता अल्मल्याउने कागजको खोस्टो भन्छन् 100 बुँदे कार्यसूचीलाई।
होइन, विपक्षी एउटा कुरा के हो भने मैले त सुन्दर कुरा, लोकतन्त्रको सुन्दर कुरा के हो भने प्रश्न उठाउनुपर्छ, सरकारको गतिविधिमाथि प्रश्न गरिराख्नु भएको छ, तर वाहियात प्रश्न गर्नु हुँदैन के। सरकारले यति राम्रो रिजल्ट दिइराख्नु भएको छ, सरकारले सुधारको बाटोहरू देखाइराख्नु भएको छ, सुधार गरिराख्नु भएको छ, यदि त्यो सुधार मन परेको छैन भने छुट्टै कुरा हो। नागरिकको सेवा सुविधा यत्रो राम्रो भइरहेको छ, तपाईँको विभिन्न सरकारी कार्यालयमा सुधार भइरहेको मन नपरेको भने छुट्टै कुरा हो, तर चाहिँ सरकारमाथि जुन हिसाबले एट्याक गरेर प्रश्न जुन गरिराख्नु भएको छ, सरकार अहिले तपाईँको एक महिना पनि बनेको भएको छैन। कहाँ 2007 सालमा प्रजातन्त्र आएदेखि काङ्ग्रेस एमाले सरकार चलाएको, हामीले यति दिनसम्म हामीले वेट गरेर वेट एन्ड सी सरकारले गर्छ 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 भनेर हेरिरहेको, एक महिना पनि बालेनलाई सरकारमा आएको भएको छैन। अनि यो लेभलको एट्याक चाहिँ देश र जनताको लागि ठिक होइन। हेरौँ न, गर्न सकेन भने।
हनीमुन पिरियड भनिन्छ 100 दिनलाई, होइन?
हजुर
100 दिनसम्म सरकारले के गर्छ त्यो हेर्ने हो, होइन? विपक्षीहरूको काम पनि हेर्ने हो नि त।
हजुर हजुर
तर अहिले जुन प्रश्न उठाएका छन् त्यो चाहिँ समयभन्दा अगावै अति प्रश्न उठाउन खोजियो।
हो होइन, हामीले लोकतन्त्रलाई केही कमजोर बनाउन खोजेको हो र? हामीले के समावेशितालाई कमजोर बनाउन खोजेको हो र? हामीले के संविधानको विपरीत कुनै काम गरेको हो र? के हामीले यो के भन्छ प्रेस स्वतन्त्रताको विरुद्ध केही काम गरेको हो र? सबै कुरा त अथावत छ त। हामीले के गर्न खोजेको गरिरहेको हो भने जनताको सेवा सुविधा जुन जनताले दुःख पाइराख्नु भएको छ, व्यवस्था त उहाँहरूले नै ल्याएको हो, त्यो व्यवस्थालाई सम्मान गर्दै त्यसलाई थप बलियो बनाउँदै हामीले जनताले भोगिरहेको दुःखलाई नै हामीले समाधान गर्न खोजेको हो त, कि हामीले व्यवस्था परिवर्तन।
त्यही त, लोकतन्त्रप्रति तपाईँहरूको पूर्ण आस्था छ, होइन?
हजुर,
सङ्घीयताप्रति तपाईँहरूको जुन किसिमको एउटा चाहिँ सङ्घीयतालाई थप बलियो बनाउने गरी कदम चाल्छु भनेर प्रधानमन्त्रीदेखि 100 बुँदे कार्ययोजनामा पनि त्यो उल्लेख छ, होइन?
पूर्ण आस्था छ। हजुर
तपाईँहरू हरेक सांसदहरू, रास्वपाका हरेक नेताले त्यो भनिराख्नु भएको छ।
हजुर
सरकार गठन भएको 26 दिनमा 2 जना मन्त्रीमाथि नैतिकताको प्रश्न उठ्यो, 2 जना बर्खास्त भइसक्नु भएको छ, राजीनामा आइसकेको अवस्था छ।
हो।
भनेको सरकार यति धेरै पारदर्शी बन्ने प्रयत्न गरिराखेको छ, तर पनि तपाईँहरूमाथि लोकतन्त्रको रक्षाका नाममा लोकतन्त्रलाई दुहाई दिन खोजेको आरोप, जस्तो विश्वविद्यालयहरूमा विद्यार्थी सङ्गठनलाई चल्न नदिने वा खारेज गर्ने जुन विषय छ, कर्मचारीको ट्रेड युनियनको दलगत ट्रेड युनियन अन्त्य गर्ने जुन उद्घोष छ, त्यो चिजले चाहिँ लोकतन्त्र खतरामा पर्छ भनेर विपक्षीहरू भनिरहेका छन् के तपाईँहरूले गर्न लागेको काम र विपक्षीहरूको बुझाइमा अन्तर त्यहाँ के मिलेन?
होइन, लोक यस्तो छ, जुन हिसाबले विद्यार्थी राजनीति कलेजबाट अन्त हुनुपर्छ भन्ने जुन भ्रम फैलाइरहेको छ नि, त्यो मैले नबुझेको हो के विद्यार्थी राजनीति साँच्चीकै हामीले अन्त गर्न खोजेको हो त? त्यहाँ कलेजमा हामीले स्वतन्त्र विद्यार्थी युनियन राख्नुपर्छ भनेर सही बुँदाको त्यो राखेको छ त? कि सबै कलेजमा विद्यार्थीको पार्टी कार्यालय राख्न दिने हो त? विद्यार्थी सबै सङ्गठनको कार्यालय राख्न दिने हो त? त्यो कुन विषयको कुन ठाउँमा त्यस्तो अभ्यास छ त? मैले त कतै हेरेको छैन। स्वतन्त्र विद्यार्थी युनियन छ, विद्यार्थीले चुनाव लड्न पाउँछ, विद्यार्थीले आफ्नो हक अधिकारको लागि त्यो स्वतन्त्र युनियनबाट जितेको मान्छेको समूह बनाएर आवाज उठाउन पाउँछ। विद्यार्थीलाई केही दमन शोषण या तपाईँको लोकतन्त्र या सङ्घीयता या केही व्यवस्थामाथि प्रश्न उठ्यो भने त्यो स्वतन्त्र विद्यार्थी युनियनले आफ्नो आवाज उठाइहाल्छ, कलेजबाट आन्दोलन गरिहाल्छ, सरकारलाई प्रश्न गरिहाल्छ भने यत्रो त तपाईँको सबै कुरा त हामीले दिइरहेको छौँ त। अनि भ्रम के फैलाइरहेछ भने कलेजबाट विद्यार्थी आन्दोलन खारिज, विद्यार्थी आन्दोलनको औचित्य माटोमा मिलाइदियो भन्ने कुरा जुन आइरहेछ, र विद्यार्थी आन्दोलन बाँकी कहाँ छ?
खारेज,
तपाईँ इतिहास हेर्नु न। विद्यार्थी आन्दोलन के शेरबहादुर देउपाको घरमा जानको लागि विद्यार्थी आन्दोलन हो? यत्रो दिनको तपाईँको विद्यार्थी आन्दोलन, यत्रो दिन सरकारले यत्रो गतिविधि गरिराख्दाखेरि कुन विद्यार्थी आन्दोलन सडकमा आएको थियो त? यत्रो सरकारमाथि यत्रो प्रश्न उठिसक्दाखेरि तपाईँको काङ्ग्रेसको सरकार, एमालेको सरकार, विद्यार्थी आन्दोलन भनेको त यस्तो स्वच्छ हुनुपर्छ कि काङ्ग्रेसको सरकार हुँदा पनि नेवी सङ्घले आवाज उठाउनुपर्छ त्यहाँ गलतको विरुद्धमा। एमालेको सरकार हुँदाखेरि तपाईँको त्यसको विद्यार्थी सङ्गठनले प्रश्न उठाउनुपर्छ। तर विद्यार्थी आन्दोलन कस्तो भयो भने, विद्यार्थी सङ्गठन कस्तो भयो भने पार्टीको एउटा गुलाम जस्तो संस्था भयो के,
नेताको अनुहार हेरेर गतिविधि गर्ने भयो।
गतिविधि गर्ने, विचारमाथि चाहिँ अडिग नहुने के, आफ्नो विचार पार्टी। विद्यार्थी आन्दोलन भनेको त हामीले पढेको हिसाबले त विद्यार्थी आन्दोलन भनेको त विचारमाथि स्पष्ट र आफ्नो उद्देश्य प्राप्तिको लागि आफ्नो पार्टीसँग पनि लड्ने के, आफ्नो तपाईँको सभापतिसँग पनि लड्ने, विचारबाट विचलित नहुने, दर्शनबाट विचलित नहुने, त्यस्तो खालको हामीलाई विद्यार्थी आन्दोलन चाहिएको हो त। यो गुलामी गर्ने विद्यार्थी आन्दोलन लिएर के हुन्छ त देशमा? त्यो कलेजहरूमा त्यो स्टडीको वातावरण बिगार्नु बाहेक, कलेजहरूमा तपाईँको कक्षा कोठामा तपाईँको पढाइ लेखाइमा दुर्गति पुगाउनु बाहेक यो विद्यार्थी आन्दोलनले केही हुनेवाला छ? मैले त केही देख्दिनँ। यदि साँच्चीकै विद्यार्थी आन्दोलन अगाडि बढाउनु पर्ने अवस्था छ भने, उहाँहरूले हेरिराख्नु भएको छ भने उहाँहरूको आफैभित्र सुध्रिनु पर्ने आवश्यक छ।
आफैभित्र विद्यार्थी आन्दोलनलाई सशक्त र बलियो बनाउनु, विद्यार्थी आन्दोलनलाई कमजोर पार्ने नै पात्र उहाँहरू हो। जसले विद्यार्थी आन्दोलन समाप्त पार्यो भनेर आज आन्दोलन गरिरहेछ नि, उहाँहरूले नै विद्यार्थी आन्दोलनलाई समाप्त पारेको, कमजोर पारेको
भनेको तपाईँहरू विद्यार्थी आन्दोलनलाई रचनात्मक होस्, हरेक सत्तालाई खबरदारी गर्ने एउटा आवाज बनोस्, तर कलेजका कोठा कोठामा सङ्गठनका कार्यालय नहोस् भन्ने चाहना तपाईँहरूको।
हो। नहोस् हो। हामीले त्यति चाहेको त्यति हो हामीले, तर उहाँहरूले बुझ्न सक्नु भएन। त्यो सही बुदाको त्यसमा पर्दा हुन्छ कि हामीले समाप्तै पारिदिने भनेका छैनौँ। हरेक कलेजमा युनियन राख्ने कुरा गरेको छौँ हामीले। हरेक कलेजमा तपाईँको स्वतन्त्र विद्यार्थी युनियन टाइपको तपाईँको सङ्गठन हुन्छ भनेर भनिरहेको छौँ त।
तपाईँहरूले त काउन्सिलको कुरा गर्नुभएको छ,
हो, काउन्सिलको कुरा त्यही कुरा हो। तपाईँ विद्यार्थीको हकहितको लागि त्यो काउन्सिलले आवाज उठाउँछ, त्यहाँ चुनाव लड्न पाउँछ हरेक सङ्गठनको मान्छेले। त्यहाँ हरेक तपाईँको विद्यार्थीको हकहितको लागि काम गर्ने मान्छेले चुनाव जित्न सक्छ। विद्यार्थीमाथि दमन भयो, शोषण भयो, केही लोकतन्त्र व्यवस्थामाथि प्रश्न उठ्यो भने त्यो संस्थाले प्रश्न उठाउन सक्छ, आन्दोलन गर्न सक्छ।
तपाईँहरूको परिकल्पना त्यहाँ छ।
हो
अब अर्को विषय चाहिँ अहिले निकै चर्चामा रहेको विषय सुकुम्बासीको सन्दर्भमा तपाईँकै निर्वाचन क्षेत्रमा पनि हैन सुकुम्बासीको समस्याको विषय तपाईँले हेरेर भोगेर देखेर आउनु भएको छ र पछिल्लो पटक चाहिँ सुकुम्बासीको सन्दर्भमा सरकारले सुकुम्बासीहरूलाई, अव्यवस्थित बसोबासीहरूलाई, भूमिहीनहरूलाई व्यवस्थित ढङ्गले बसोबास गर्ने प्रबन्ध मिलाउने भनेर प्लान बनाइँदै गर्दा कतिपय सन्दर्भमा यति दिनभित्र काठमाडौँमा वा विभिन्न ठाउँमा देशका विभिन्न जिल्लामा चाहिँ सुकुम्बासीका बस्तीहरू खाली गर्नु भन्ने आदेश आयो।
हजुर।
अब त्यही अनुसार सरकार निर्मम हुँदैछ भन्ने किसिमका आवाजहरू जसरी उठिरहेका छन् नि, सुकुम्बासीको समस्या समाधान गर्ने सन्दर्भमा तपाईँको पार्टीको सरकारको दृष्टिकोण के हो?
सबभन्दा पहिला त के बुझ्नुपर्छ भने सुकुम्बासीको प्रश्नको विषयमा हामी गम्भीर छौँ। यो देशको कुनै पनि नागरिक तपाईँको सुकुम्बासी हुनु पर्दैन भनेर हाम्रो सरकारले परिकल्पना गरिसकेको छ र घोषणापत्रमा पनि निकालिसकेको छ। हामीले गर्न खोजेको के हो भने लामो समयदेखि सुकुम्बासी जीवन बिताइरहेको, एक कट्ठा पनि जग्गा आफ्नो नाममा नभएको व्यक्तिलाई हामीले व्यवस्थापन गरेर सरकारले तपाईहरूलाई आवश्यक परेको बेला जग्गा दिन्छ, सरकारले आवश्यक परेको बेला तपाईलाई वासस्थानको सुरक्षा गरिदिन्छ र यो सुकुम्बासीको नाममा जुन ठुला ठुला जुन एउटा देशको जुन सम्पत्ति जुन हडप्ने काम जुन भएको छ नि, त्यसलाई अन्त गर्न खोजिरहेको छ। जस्तै काठमाडौँकोमा तपाईँको 80% भन्दा बढी मान्छे सुकुम्बासीको नाममा सुकुम्बासी भएको हो के, साँच्चीकै त्यो सुकुम्बासी होइन, 20% मात्रै मान्छे सुकुम्बासी हो। त्यो 20% जो असली सुकुम्बासी छ, जो तपाईँको साँच्चीकै पीडित मान्छे छ, त्यसलाई हामीले के भनिरहेछौँ भने तपाईँहरूलाई हामीले व्यवस्थापन गर्छौँ, तर 80% जुन सुकुम्बासीको नाममा जुन जग्गा हडपेर बसिरहेको छ, राम्रो राम्रो मान्छे, राम्रो पोस्टमा पुगिसकेको मान्छे, तिनीहरूलाई चाहिँ नेपाल सरकारको जग्गा छोड्नुपर्छ, उनीहरूको तपाईँको नेपाल सरकारको जग्गा तपाईँको खाली गर्नुपर्छ भनेर स्पष्ट रूपमा हामी भनिरहेको छौँ। र हाम्रो पार्टीले पनि
भनेको जसको अन्यत्र सम्पत्ति छ, जसले राज्यको पहुँच अर्थात् राज्यबाट प्राप्त गर्नुपर्ने चिजहरू उसँग वैधानिक रूपमा छ, ती व्यक्तिहरूलाई चाहिँ सुकुम्बासीका नाममा हडपेर बसेको स्थान खाली गर्न मात्रै खोजेको हो।
हजुर हो त्यो खाली गर्नुपर्छ, त्यसको कुनै उपाय छैन। तपाईँले राज्यको दृष्टिकोणबाट हेर्नु नि, तपाईँ भोलि गएर राज्यको सम्पत्ति कतै 1 बिघा या तपाईँको 2 बिघा सक्षम व्यक्तिले त्यहाँ गएर घर बनायो भने तपाईँ के गर्ने त? आफूलाई सुकुम्बासी भनिदिन्छ। त्यो यो त तपाईँको यो सोल्युसन त निकाल्नुपर्छ नि त केही न केही। राज्यले यही सोल्युसन निकाल्नु खोजिरहेको राख्नु भएको छ।
कतिसम्म भने सुकुम्बासीहरूलाई रातारात अहिले बसिरहेको ठाउँबाट उठाउने, कुनै लजमा लिएर गएर राख्ने र त्यस पछाडि मात्रै लागत सङ्कलन गर्ने भन्ने प्रधानमन्त्रीको प्लान छ भन्ने समाचार आयो क्या।
वास्तविक होइन, लागत सङ्कलन भन्ने कुराहरू एक दुईटा आयोग बनेर पनि भइसकेको छ र असली सुकुम्बासीहरूलाई जो वास्तवमा पीडित छ तिनीहरूलाई तपाईँहरू म सुकुम्बासी हो, मेरो नाममा केही पनि छैन भनेर फर्म भर्न पनि कतिचोटि सरकारले लगाइसक्नु भएको छ। त्यो हिसाबले सरकारले, हाम्रो सरकारले व्यवस्थापन गर्न खोजिराख्नु भएको छ। हामीले के खोजिरहेको छौँ भने वास्तविक सुकुम्बासी फाइन्ड आउट होस् र उहाँको समस्या समाधान होस् भनेर हामीले लागिरहेको हो। अरू जुन कुराहरू प्रश्न जुन उठिरहेको छ त्यो विषयमा हाम्रो सरकार गम्भीर छ, त्यसलाई हामी व्यवस्थापन गर्छौँ। हामीले दमनको प्रक्रिया होइन, मान्छेले दमन भन्छ, तर हामीले व्यवस्थापन गर्न खोजेको हो, दमन होइन।
त्यही त, बालेन शाहले रातारात दमन गरेर सबैलाई बसिरहेको ठाउँबाट निकाल्दै हुनुहुन्छ, अझ लखड्दै हुनुहुन्छ भन्ने सम्मका समाचार छन्।
त्यस्तो हुँदैन, हाम्रो सरकारमा त्यस्तो हुँदैन।
त्यो हुँदैन।
हाम्रो घोषणापत्रमा नै क्लियर भनिसकेको छौँ, सुकुम्बासीको समस्या हामी समाधान गरेर तपाईँको अगाडि बढ्छौँ भनेर भनिसक्नु भएको छ।
अर्को कुरो चाहिँ जस्तो तपाईँकै सिराहा क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुहुन्छ होइन, अब जोडिएको हाम्रो भारतसँगको सम्बन्ध, रोटीबेटीको सम्बन्ध भन्छौँ हामी, र पछिल्लो पटक एउटा ठुलो इस्यु उठेको छ, खास गरी कानुन कार्यान्वयनको सन्दर्भमा 100 रुपियाँभन्दा माथिका सामानहरू ल्याउँदाखेरि भन्सारमा भएका दुर्व्यवहारहरू, भिडियोहरू तपाईँले देख्नु भएको छ।
हजुर,
एक दर्जन केरा किनेर ल्याएको मान्छेले केरा फ्याल्नु परेको होइन, 1 किलो चिनी किनेर ल्याएको मान्छेले चिनी बाटोमै फ्याल्नु परेको जुन अवस्था छ, त्यस्तोमा चाहिँ मधेसवादी दलका नेताहरूले पछिल्लो पटक महन्त ठाकुरको म नामै लिएँ, उहाँले के भन्नुभयो भने मधेसका जनतामाथि जुन किसिमको राज्यले विभेद गरिराखेको छ, बालेन सरकारले जुन किसिमको विभेद गर्न खोजिराखेको छ, त्यसको विरुद्धमा ठुलो विद्रोह उठ्दैछ, उठाउनु पर्ने अवस्था बन्यो भनेर उहाँले आजै बोल्नु भएको छ। भनेको मधेसका जनता जो सीमा पारी गएर केही सहुलियतमा सामान किनेर ल्याउँथे र गुजारा चलाउँथे, उनीहरूमाथि राज्य किन निर्मम भयो, त्यसमा तपाईँहरू किन बोल्नु भएन?
होइन, हामी बोलिरहेछौँ, हामी यो विषयमा गम्भीर छौँ। हामी गृहमन्त्रीसँग पनि बसिसकेका छौँ यो विषयमा, अर्थमन्त्रीसँग पनि हाम्रो साथीहरू मध्य प्रदेशको साथीहरू बसिसक्नु भएको छ। हामीले के भनिरहेको भने हाम्रो प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, अर्थमन्त्रीज्यू र हाम्रो सरकारले जुन गरिराख्नु भएको कामको इन्टेन्सन जे छ त्यो क्लियर रूपमा के छ भने हाम्रो नेपाली नागरिक आत्मनिर्भर हुनुपर्छ। विदेशको भरमा सबै कुरा चाहिँ सधैँ चल्दैन, त्यही भएर जे कुरामा भए पनि आत्मनिर्भर बिस्तारै बढाउनुपर्छ। एकैचोटि ब्लक गर्दाखेरि जनताको समस्या आउँछ, त्यो कुरा हामीले राखिसकेको छौँ। बिस्तारै तर कम गर्दै जानुपर्छ भन्ने विषयमा हामी ढुक्क छौँ, पहिलो कुरा। दोस्रो कुरा, जुन सीमावर्ती क्षेत्रमा दमन भयो, मधेस कमजोर भयो, हामी सरकारमा नभएकै कारण आज यो समस्या आयो। जुन भाष्य जुन मधेसवादी दलहरू बनाइराख्नु भएको छ यो गलत भाष्य हो, यो हिसाबले व्याख्या गर्नु हुँदैन। हामीले सरकार कुनै पनि हिसाबले मधेसी होस्, पहाडी होस्, जनजाति होस्, आदिवासी होस्, कसैलाई पीडा दिने गरी, कसैलाई तपाईँको दुःख दिने गरी काम गर्दैन। सरकारले के गरिरहेको छ भने पहिला बनाएको नीति, पहिला बनाएको जुन तपाईँको अध्यादेशहरू छन्, जुन कानुनहरू छ, त्यसलाई के गरिरहेछ, कार्यान्वयन गरिरहेछ। कार्यान्वयन भएको थिएन हो, मैले भन्दैछु, कानुनको कार्यान्वयन गरिरहेको छ।
भनेको अहिले सरकारले कानुनको कार्यान्वयन मात्रै गरेको हो
कानुनको कार्यान्वयनको क्रममा यदि कुनै समुदायमाथि अन्याय हुन्छ भने, कुनै जात, लिङ्ग वा कुनै तपाईँको वर्गमाथि अन्याय हुन्छ भने त्यसलाई संशोधन गरेर लान्छौँ भनेर हामीले भनिरहेको छौँ। हामीले के गरेको, नयाँ कानुन बनाएको त छैनौँ हामीले कि 100 रुपियाँभन्दा बढीको सामान ल्यायो भने तपाईँलाई भन्सार तिर्नुपर्छ। हामीले के गरिदिएको भने कानुन पहिलादेखि थियो, व्यवस्था पहिलादेखि थियो, हल्का टाइट गरेको हो, सरकारले टाइट गरेको छ। अब हामीले त बुझ्यौँ नि त, यो गर्दाखेरि जनताले दुःख भोगिरहेको छ, जनतालाई पीडा भइरहेको छ, अहिले यो गर्नु उचित होइन भन्ने कुरा जुन हामीले बुझिरहेको छौँ नि त, यो विषयमा हामी गृह मन्त्रालयसँग बस्यौँ, अर्थ मन्त्रालयसँग बस्यौँ, हामीले त्यो कुरा मन्त्री परिषदमा उठ्यो, अनि त्यो कुरा कार्यान्वयन गर्दा जनताले दुःख भोग्यो, अब यसलाई एकैचोटि यो गर्नु हुँदैन भन्ने कुरा त उठाइरहेको छौँ त। यसमा तपाईँको मधेसीमाथि अन्याय भयो, मधेसकै भएको कारणले सीमावर्ती क्षेत्रमा तपाईँको दमन भयो भन्ने कुरा चाहिँ यो भाष्य चाहिँ मधेसी दलले उठाउनु स्वाभाविक भाष्य होइन।
भनेको यो विषयमा सरकार गम्भीर छ, केही न केही निर्णय आउँछ।
निर्णय निकाल्छ सरकारले, निकाल्नुहुन्छ, जनतालाई दुःख दिनु हुँदैन। हामी पनि दबाब सिर्जना गरिरहेको छौँ त्यो हिसाबले सरकारमाथि।
सरकारमाथि दबाब तपाईँहरूले पनि दिनुभएको छ, चुपचाप बस्नु भएको छैन।
हजुर, छैन बसेको हामी। जनताको समस्या समाधान हुनुपर्छ, जनताले पीडा भयो भने त्यो कानुन चाहिँ हामी कार्यान्वयन गर्नुभन्दा पनि त्यो कानुनलाई संशोधन गर्नुपर्छ भन्ने पक्षमा हो हामी।
अब अन्तिममा छौँ हामी। तपाईँ हिजोका दिनमा एउटा अभियन्ताको रूपमा होइन, एउटा युवाको आवाजको रूपमा विभिन्न तरिकाबाट झकझकाइरहनु भएको थियो समाजलाई, मुलुकलाई होइन। आज सांसदको रूपमा सिंहदरबार प्रवेश गर्नुभएको छ, नीति निर्माण गर्ने ठाउँमा हुनुहुन्छ, कानुन बनाउँदै हुनुहुन्छ। अब यस्तोमा चाहिँ तपाईँले चुनाव लडेको ठाउँ वा समग्र देश भनौँ न, जनताको एक किसिमको अपेक्षा छ र सिंहदरबारको व्यवहार अर्को छ नि। सिंहदरबार र गाउँ, गाउँको सिंहदरबार र केन्द्रको सिंहदरबार बिचको भेद पनि तपाईँले पत्ता लगाइसक्नु भएको छ। गाउँको जनताको आशा अपेक्षा र सिंहदरबारको हेर्ने दृष्टिकोणमा के फरक रहेछ, के पाउनुभयो?
होइन, फरक छ। तपाईँको सिंहदरबारमा बस्ने जुन मान्छे छ नि, त्यो गाउँको समस्या महसुस गर्न सकेन भने, दूरदराजको समस्या महसुस गर्न सकेन भने, सीमाङ्कित वर्गको समस्या महसुस गर्न सकेन भने, आदिवासी जनजातिको समस्या महसुस गर्न सकेन भने देश कहिले पनि स्थिर हुँदैन, शान्ति स्थापना हुन सक्दैन,
राज्यप्रति जनताको आशा भरोसा टुट्छ,
टुट्छ। त्यही भएर सिंहदरबारमा बस्नेले चाहिँ दूरदराजको समस्या चाहिँ बुझ्नुपर्छ, त्यो हिसाबले राज्य अगाडि बढ्नुपर्छ भन्ने विषय एउटा हो। दोस्रो कुरा यो समावेशितासँग जुडेको प्रश्न हो। जबसम्म तपाईँले सिंहदरबारमा समावेशिताको शासन कायम गर्न सक्नु भएन भने, जुन हिसाबले संविधानले बोकेको मर्म जुन भावना छ, हरेक जात जाति लिङ्ग समुदाय सीमाङ्कित वर्गको प्रतिनिधित्व तपाईँले सुनिश्चित गर्न सक्नु भएन भने तपाईँले दूरदराजको समस्या, मेरो गाउँको समस्या तपाईँले थाहा पाउन सक्नुहुन्न के। सिंहदरबारमा बस्ने मान्छेको लाई के थाहा कि मेरो गाउँको स्कुल कस्तो छ, सिंहदरबारमा बस्ने मान्छेलाई के थाहा त्यो कर्णालीको समस्या के छ, सिंहदरबारमा बस्ने मान्छेलाई के थाहा त्यो सुदूरपश्चिमको समस्या के छ। त्यही भएर समावेशिताको मूल मर्म नै तपाईँको कर्णालीको समस्या सिंहदरबारमा आओस् भन्ने हो, मधेसको पीडा सिंहदरबारमा आओस् भन्ने हो। त्यो हिसाबले समावेशिताको मर्म र भावना संविधानमा समेटिएको छ। त्यो समावेशितालाई सिंहदरबारले थप बलियो बनाउनु पर्छ, कमजोर बनाउनु हुँदैन। र त्यो हिसाबले जनतालाई महसुस गराउनु पर्छ कि तपाईँको समस्या बोक्ने प्रतिनिधि हाम्रो सरकारमा छ, तपाईँको समस्या बुझ्ने महसुस गर्ने प्रतिनिधि मन्त्री परिषदमा छ, तपाईँको समस्या र मुद्दा बोक्ने प्रतिनिधि संसद भवनको सिंहदरबारमा छ भन्ने महसुस सरकारले गराउनुपर्छ।
जनतालाई महसुस गराउनुपर्छ।
र यो समावेशिता।
त्यो गराउनका लागि अन्तिममा छोटोमा त्यो गराउनका लागि अब तपाईँ निर्वाचित क्षेत्रका जनताको आशा भरोसाको केन्द्र तपाईँ हो, होइन? पासपोर्ट बनाएर विदेश जान ठिक्क परेका युवाहरूलाई स्वदेशमै केही हुन्छ भन्ने एउटा नयाँ ऊर्जा दिने व्यक्तिहरू तपाईँहरू हुनुहुन्छ।
हजुर,
त्यो आशा भरोसा तपाईँहरूमाथि छ। त्यस्तोमा तपाईँको क्षेत्रका जनताले तपाईँमाथि देखाएको आशा भरोसा कुन रूपमा प्रकट हुन्छ अब?
होइन, देशभरिको अवस्था यही हो, मेरो क्षेत्रमा मात्रै होइन, देशभरिको युवाहरू आज विदेश जान बाध्य छन्, मात्रै मेरो क्षेत्रमा मात्रै होइन।
होइन, मैले
त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि सरकारको जुन अवधारणा छ, सरकारले के भनिराख्नु भएको छ भने हामी उद्योग खोल्छौँ, उदार अर्थतन्त्रमा जान्छौँ र तपाईँको फ्याक्ट्री स्थापना गर्छौँ र यही देशमा रोजगार सिर्जना गर्छौँ। त्यो स्पिरिट मलाई मन परेको हो र त्यही हिसाबले अगाडि बढ्दाखेरि देशभरिको निर्वाचन क्षेत्रको समस्या चाहिँ न्यूनीकरण हुन्छ र मेरो क्षेत्रमा पनि त्यही अवस्था छ। जुन हिसाबले सरकारले अर्थतन्त्रलाई बलियो बनाउनको लागि जुन लागि परिराख्नु भएको छ, यो अर्थतन्त्र यदि हाम्रो देशको बलियो भयो भने हाम्रो देश बलियो हुन्छ, मेरो निर्वाचन क्षेत्र बलियो हुन्छ र मेरो निर्वाचन क्षेत्रको युवाहरू जुन विदेशिन बाध्य छ त्यो तपाईँको न्यूनीकरण हुन्छ भन्ने विश्वास छ।
त्यसका लागि तपाईँ लागिरहनुहुन्छ।
लागिराख्नु मेरो सरकारलाई मैले सहयोग गरिराखेको छु र तपाईँलाई थाहा छ सरकार र सदन फरक कुरा हो, व्यवस्थापिका कार्यपालिका हुन्छ, म व्यवस्थापिकामा छु। व्यवस्थापिकाबाट सरकारलाई सहयोग गर्ने कुरा 100% सहयोग रहन्छ र सरकारले गलत गर्यो भने व्यवस्थापिकाबाट हामी प्रश्न सोध्नको लागि हरदम तपाईँको जनताको पक्षमा आवाज उठाउनको लागि, जनताको पीडा बोल्नको लागि चाहिँ व्यवस्थापिकाबाट हामीले आवाज उठाउँछौँ भन्ने कुरा छ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै उहाँ हुनुहुन्थ्यो रास्वपाका सांसद नेता शिव यादव, शिवशङ्कर यादव।
धेरै धेरै धन्यवाद हजुर।
उहाँसँग हामीले खास गरी सरकार र सरकारको काम कारवाहीको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।